यहाँहरू होला है। यो त सबसेभन्दा सुरुमा भेट भएको झर्ना हो। यहाँ पछि चाहिँ अब माथि एउटा मात्रै झर्ना छ। यहाँ हेर्नु होला है, यस्तो छ झर्ना चाहिँ। हाम्रो केटाहरू चाहिँ झर्नाको पानी खाँदैछन्। आएको त धेरै बेर भइसक्यो, अहिले चाहिँ 1 बजिसकिरहेछ है। अनि हामी अब यहाँ खाजा खानुपर्ने हुन्छ। हामीले त यो फेन्टा अनि यहाँ भुजाहरू चाउचाउहरू ल्याएको छौँ, चाहिँ खान्छौँ। खाएपछि चाहिँ अनि फेरि बुफर सुफर बजाउँदै, बुफर सुफर पनि ल्याइरहेछौँ। एकदम सबले बजाउँदै यहाँ चाहिँ खाइराखेको छौँ है। यसरी यो चिउरा हो, ए भुजा चाउचाउ यस्तो ल्याएको छौँ कि है हामीले यहाँ झन्डै पनि धेरै खर्च भयो। अनि यहाँ चाहिँ त्यो अनि So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज चाहिँ हामी यति दुई तिनजना केटाहरू चाहिँ हामीसँग भेला भएको छौँ। अब हामी चाहिँ कहाँ हिँड्न आँटेको भनेपछि चाहिँ अहिले बताउनु, अहिलेको हाम्रो यात्रा चाहिँ टाढै हुनेछ है। दुई तिनजना भेला भइरहेछौँ अनि चारजना छौँ। हामी चाहिँ आज उहाँ वासिराङ भन्ने ठाउँ हिँड्न आँटिरहेछौँ कि एकदमसँगले पौडी खेल्नलाई गर्मीमा। ल अब चाहिँ हामी चाहिँ हिँड्यौँ है। एकजना चाहिँ छुट्यो, त्यही हो। अब चारजना मात्रै भयो। हामीले चाहिँ खासमा चाहिँ पाँचजनाको प्लान थियो जाने चाहिँ, त्यही भएर आज चाहिँ चारजना मात्रै छौँ।
होइन के गाडी जङ्गलमा पस्ने, चारजना चारपट्टि छरिने।
अनि हामी चाहिँ अलिक टाढैको यात्रा छ हाम्रो चाहिँ। भरे बजार बरिपल कटिसक्यौँ, हाम्रो चाहिँ स्थान बजारतिर छौँ। अब केही सामानहरू किन्दैछौँ अनि हामी गराड्याङ किड्याङ पौडी। यस्तो घाम छ कि घाम चाहिँ रनमा ताप्लो नै फुटाइरहेको छ। एउटा मात्रै छाता ल्याएको थियौँ नि त हामीले त, यिनीहरू त छाता नओढी हिँड्दैछन्। अनि हामीले चाहिँ अब लगभग नगरपालिका छेउ आइपुग्न आँट्यौँ। अनि हामी जानुपर्ने त ऊ त्यो डाँडा हो, त्यो डाँडा चाहिँ हामी पुग्नेछौँ। अहिले उहीँ गएपछि भेटौँला होइन। अब सामानहरू पनि किन्नुपर्छ, किनेको छैन अहिलेसम्म। ल हामी चाहिँ अहिले त यहाँ दोकानभित्र छौँ है, सामानहरू किन्दैछौँ। भुजाहरू चाउचाउहरू लिएर जानुपर्ने छ। सामान त 1 किलो चाहिँ भुजा लिएर जानुपर्छ भनेको हामीले चाहिँ दोकान चाहिँ केटाहरू त किन्दैछ। पैसा अब कति कति 1 केजी भुजा अनि के के लानु, चाउचाउ अरू पुग्छ, एक दुईवटा लगाइदिउँ न। ल हामीले चाहिँ एउटा 100 रुपियाँ।
कति एउटाको?
ल ल दे त त्यो पैसा। ल हामीले चाहिँ एउटा भेन्डा सेन्डा पनि हालिसकेको छौँ।
ऊ यता देखाल त।
अनि भेन्डा सेन्डा किनिसक्यौँ। अनि यहाँ छ 1 केजी भुजा। अहिले चाहिँ हामीले चाहिँ सामान चाहिँ एकदमसँगले किनिसकिरहेछौँ र एक एउटा लालिपप अनि चुइगम किनिसकिरहेछौँ।
त्यो पैसा बोक्नेले म बोक्छु।
अनि जम्मै सामानहरू जम्मै जम्मै जमाजम झन्डै 1000-1200 खर्च भयो।
हामी त्यहाँ आउँछ। कति आइदियो त? 400।
अब चाहिँ हामी हिँड्दैछौँ कि। ल अहिले चाहिँ हामी गाउँतिर छिरिसक्यौँ। हामीले जानुपर्ने त ऊ त डाँडा है, अनि अझै जानुपर्ने छ, हिँड्नै छ, अझै बाटो नै छ। भर्खरै भर्खरै माफान्टोल गाउँको निस्किँदैछौँ। पसिरङको छेउछाउमै आइसकिरहेछौँ। र अनि हामी त यहाँ धेरै घाममा हिँड्दा हिँड्दा गरेर थाकेर चाहिँ पानी खाँदैछौँ। हाम्रो केटाहरू पानी नभेटेर यस्तो पानी खाएको हुँदैछ है अहिले चाहिँ। अब म पनि खानेछु एकदमसँगले।
माथि झन् माथि कति मिठो भात बन्यो।
ए रहेछौँ। यो बोर्डर हो, यो चाहिँ वासिरङ खोलाको बोर्डर। अनि हामी चाहिँ अब अझै दुवा चाहिँ अझै पुग्नलाई चाहिँ अझै धेरै समय छ है। हामी खोला चाहिँ लगभग पनि खोला चाहिँ भेट्यौँ। ए वासिरङ खोला चाहिँ यही हो है। अनि अब हामी चाहिँ अब निस्किनेछौँ सर्रासर फेरि। यही हो, है वासिरङ खोला चाहिँ यत्रो छ गाइज। ल अहिले त हामी चाहिँ वासिरङको झर्नामा आइसकिरहेछौँ। यहाँहरू होला है। यो त सबसेभन्दा सुरुमा भेट भएको झर्ना हो। यहाँ पछि चाहिँ अब माथि एउटा मात्रै झर्ना छ। यहाँ हेर्नु होला है, यस्तो छ झर्ना चाहिँ। हाम्रो केटाहरू चाहिँ झर्नाको पानी खाँदैछन्। हामी चाहिँ लगभग पनि दुईजना छौँ। अनि यहाँ मासतिर चाहिँ भाइहरू अब दाईहरू को जाँदैछन् है भर्खरै। अनि अब हामी यहाँ चाहिँ एक दुईवटा फोटो खिच्दैछौँ अनि जानेछौँ फेरि। वासिरङको दुवा चाहिँ आइसकिरहेछौँ है। यहाँ चाहिँ खासै गहिरो चाहिँ रहेन, पहिलेभन्दा खासै गहिरो चाहिँ रहेन है। अनि हामी चाहिँ पहिले त दह्रो गहिरो थियो नि त यहाँ चाहिँ। अनि अहिले चाहिँ धेरै कम छ यहाँ चाहिँ पानी चाहिँ। पहिले चाहिँ झन्डै एक मासभन्दा नि धेरै थियो क्या, एक मास जति नै थियो यहाँ चाहिँ। केटाहरू चाहिँ पौडी चाहिँ यहाँनिर खेलिरहेको छ। अब म पनि खेल्नेछु। पानी चाहिँ लगाएको पनि झन्डै यहाँनिर चाहिँ पानी चाहिँ यहाँदेखि हाम फाल्नु चाहिँ स्वाद हुन्छ है हामीलाई चाहिँ एकदम सहजै। यो चाहिँ अहिले पहिलेभन्दा धेरै पानी चाहिँ घटेको रहेछ यहाँ चाहिँ। हाम्रो भाइहरू आम्बाल ल ठिक छ। हाम्रो निशानले चाहिँ ल रोसानले पनि देखाइदियो नि त भलक बनायो हाम है यो चाहिँ।
अहिले त हामी यति मजा हुँदैछ कि खेल्नलाई चाहिँ। अनि अब अर्को फोनले चाहिँ अब यताबाट गरिवरी भयो भने हामी चाहिँ एकछिन अब खेलेर अनि खाजा साजा खाएर घर जाने हो है। एकछिनबाट चाहिँ धेरै भयो खेलेको पनि। ल्याएको फोन कहाँ गयो? खोइ फोन कहाँ छ अर्को? हामी योबाट त अब यहाँ अर्को एउटा भिडियो गर्छौँ, अनि त्यहाँबाट चाहिँ हामी त्यहाँबाट उहाँ झर्नामा गयो अरे चाहिँ कसले फोन गरेर एका 41 भनेको को? 41 भनेको लास्टमा सरोज होला सायद फोन गरेछ। 11 बजिसक्यो। त्यो यहाँनिर झर्ना छ त, यो झर्नामा चाहिँ म जान आँटिरहेको छु। अनि एउटा फोनले चाहिँ यहाँबाट भिडियो भइरहेको छ, अनि अर्को फोनले चाहिँ यहाँबाट म चाहिँ यहाँनिर निस्किनु पर्ने हुन्छ है। राम्रोसँगले यहाँ चाहिँ झर्नाको छेउमा चाहिँ आइसकिरहेको छु म। यहाँ थोरै सानो भयो भने खतरा खतरनाक झर्ना छ। अनि हाम्रो एउटा फेस उहाँ छ, एउटा क्यामेरा चाहिँ मेन है। अनि हामी यहाँ रमाइलो एकदम आहा झर्नाको छेउमा बस्नु भने म
कितना मजा आ रहा है।
आयो मेरो पहिलेको अब ल अब चाहिँ हामी पनि है अब चाहिँ खाजासाजा खानुपर्छ है। हामी पनि आएको त धेरै बेर भइसक्यो, अहिले चाहिँ 1 बजिसकिरहेछ है। अनि हामीले अब यहाँ खाजा खानुपर्ने हुन्छ। हामीले त यो फेन्टा अनि यहाँ भुजाहरू चाउचाउहरू ल्याएको छौँ, चाहिँ खान्छौँ। खाएपछि चाहिँ अनि फेरि हामी एकछिन खेलेर चाहिँ घर जानुपर्नेछ है। अनि त्यही हो गाइस, त्यहाँ मेरो उतापट्टि चप्पल छ कि छैन हेर्नु। ल अब चाहिँ हामी त्यहाँ 4जना छौँ है, 4वटा गिलास ल्याएको छौँ। अब 5जना हुनुपर्नेमा है, एउटा साथी चाहिँ अब त्यत्तिकै अब भयो है। त्यही हो। यो चाहिँ अब हेर्नलाई अब फर्स्ट नै म खानेछु। ल अहिले त हामी चाहिँ देखाइदिए खानु चाहिँ धेरै लाज लागिरहेको छ, तर अहिले पनि हामीले देखाइरहेको थिएँ है। अनि उताहरू उता जम्मै खेलिरहेका छन् है। अनि केटाहरू जम्मै कस्तो छ केटाहरू आजको चेस पार्टीहरू? ल ल ल ल ल एकछिन ल। अनि उता हेर्नु होला है, हाम्रै गाउँको दिदीहरू आउनुभएको छ, दिदी बहिनीहरू है। हामीले 5 प्रकार चाउचाउ यो भुजियाहरू अनि भुजाहरू ल्याएको छौँ। अनि हामीले अघि आइसक्यो होला फेन्टा ड्युहरू। अनि यहाँ चाहिँ सामानहरू चाहिँ यति छ। अनि हाम्रो जम्मा दुईवटा ब्याग ल्याएको छौँ हामी, जम्मा 2 4जना। यस्तो मजा भइरहेको छ कि यहाँ धेरै भाइहरू पनि छन् र हाम्रै दिदीहरू पनि छन्। अनि रमाइलो खोज्दै थियौँ क्या पुग्दैन भनेर, तर 1 केजीले पनि न आधी केजी ल्याएको भए पुग्दैन रहेछ कि। हामीले त 1 केजी ल्याएको थियौँ। यहाँ आधी यहाँ राखिरहेको छौँ र आधी यहाँ छ। अनि यहाँ छ 5 पोका चाउचाउ, यहाँ छ चिप्सहरू, यहाँ छ यो। अनि यो चाहिँ अब हामीले जम्मै खानुपर्ने हुन्छ। अब मिक्सिस गरिवरी है यो चाहिँ जम्मै ल जम्मा जम्मै लगाउँदा केटा हो। ल ल त्यो चाहिँ हामी चाहिँ पुरै बुफर सुफर बजाउँदै बुफर सुफर पनि ल्याइरहेछौँ, एकदमसँगले बजाउँदै यहाँ चाहिँ खाइराखेको छौँ है। यसरी यो चिउरा हो ए भुजा चाउचाउ यस्तो ल्याएको छौँ कि है हामीले यहाँ झर्ने पनि धेरै खर्च भयो। अनि यहाँ चाहिँ दिउँ। अनि अब डेक सेक बजाउँदै पुरै हान्ने हो है बेलुका। अहिले हामी चाहिँ कति खेल्नु थियो खेलिसक्यौँ है। अनि अब चाहिँ हामी घरतिर चाहिँ हिँड्दैछौँ। अनि उहाँ भाइहरू चाहिँ यहीँको हो नि त, यहाँ के आए बोल्नै नपाए यस्तो ढङ्ग छ क्या यहाँ हेर्नु। अनि अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ घर, अब हिँड्नुपर्ने हुन्छ नि, हिँडिसकेको केटाहरूको यात्रा। अब हाम्रो यात्रा जङ्गलतिरको हुन्छ, अघि आउँदा खोले खोले आयो, अब हामी सर्टकट जाने हो कि त्यही हो। हामीले माफा टोलमा चाहिँ आइरहेछौँ, आइपुगिसक्यौँ है। अनि अब चाहिँ हामी रामपुर बुद्ध चोक छेउ चाहिँ झर्न आँटिसक्यौँ है। अनि हाम्रो चाहिँ रामपुर गाउँहरू चाहिँ यस्तै यताबाट झर्नुपर्ने छ बाटो चाहिँ, गाउँै गाउँ हिँड्नुपर्छ, एकदम मजा छ है हिँड्ने ठाउँ चाहिँ, बाटो साटो। यताकोहरू हाम्रो स्कुलमा आउँछन् क्या कमलाबारीमा, उहाँनिर पर पर। अनि अब त हामी झरिसक्यौँ, अहिले झरिसकेपछि भेट्नुपर्छ है। अब बरिपलमा भेट्नुपर्ने हुन्छ, अब खाजासाजा खानुपर्ने हुन्छ नि त बरिपलमा त। हामीले ट्याक्कसँगले त्यतै भेट्नुपर्ने हुन्छ हामी चाहिँ है।
म चाहिँ घर आइसकिरहेको थिएँ। अनि यस्तो यस्तो दुखेर क्या मर्नै बेला भएर यस्तो दुखेर राम्रो राम्रो खुट्टा दुखेर धेरै हिँडेर होला। अनि म चाहिँ अब सुत्छु है। अनि त्यही हो, अब भिडियो सिडियो एडिटिङ सेडिटिङ भोलि मात्र हुन्छ। ल अब फेरि भेट्नुपर्ने हुन्छ अर्को नेक्स्ट भिडियोमा। ल बाई।